Hello my dear lovely friends, namaste, it's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई मिठो दामी युनिक भुजियाको रेसिपी सेयर गर्छु है। त्यो पनि म्याङ्गोको, काँचो एकदम र म्याङ्गो। यहाँ हेर्नुस्, मैले पुदिना पनि लिएको छु अलिकति, अनि त्यसपछि यो काँचो म्याङ्गो हो, काँचो आम। अनि यो काँचो आम तपाईहरुलाई खानु चाहिँ अमिलो हुन्छ। भुजिया बनाएर हेर्नुहोस्, एकदमै युनिक, एकदमै मिठो, सुन्दा अजीब लाग्छ है, बनाएर हेर्नुहोस् मिठो हुन्छ। अनि मैले आम चाहिँ मजाले धोएर छिलछाल पारेर यसरी पुदिनासँगै मिक्सर ग्राइन्डरमा ग्राइन्ड गरेर यसरी मैले चालेँ। चाल्नु चाहिँ एकदमै जरुरी छ, किनभने कतिवटा पिसिएको हुँदैन नि त। यो पुदिनाको छोक्रा अनि यो आँपको टुक्राहरू रहन्छ। यहाँ हेर्नुहोस् है, मेरो कति पिसिएको छैन। अब यो चाहिँ फ्याँक्नु हुँदैन है, यो चाहिँ अचारहरू पिसेर खानु सक्नुहुन्छ तपाईँहरूले। खानासँग यसरी मिक्स गरेर सब्जीमा, दालमा हालेर खान सक्नुहुन्छ, मिठो हुन्छ। अनि त्यसैमा मैले यो खुर्सानीको धुलो, त्यो बिरे नुन, सेतो नुन, अनि मैले यो जिरा, रोस्टेड जिरा भुटेर पिसेको हालिदिएँ। अनि मैले मिक्स गरेँ। त्यसपछि मैले अलिकति तेल हालिदिएँ अनि मिक्स गरेँ, मिक्स मिक्स। त्यसपछि मैले बेसन हालेँ। अनि यो काँचो आम हुनाले गर्दाखेरि कलर त ग्रिन ल्याउनु पर्यो नि त, अब कलर त आउँदैन, त्यसले गर्दाखेरि हरियो कलर, ग्रिन फुड कलर हालेँ। त्यसपछि मिक्स गरेँ, मजाले मुसिदिएँ। अनि फेरि अलिअलि बेसन हाल्दै मुछ्नुपर्छ, एकैचोटि हाल्नु हुँदैन। यसरी मुछ्ने। अनि अब अलिकति पानी हाल्दै त्यसपछि यत्तिको हुनुपर्छ। हातमा तेल लगाएपछि चाहिँ अलिक हातमा चाहिँ लाग्दैन। अनि त्यसपछि यो मैले भुजिया मेकर, अनि तपाईहरुलाई आज म विदाउट भुजिया मेकर, यो भुजिया मोल्ड बिना पनि कसरी बनाउँछ त्यो पनि देखाउने छु है त। अनि यो भुजिया मेकर हुनैपर्छ भन्ने पनि छैन। यसरी मैले तेल लगाइदिएँ, त्यसपछि भरिदिएँ। कलर हेर्नुहोस् कस्तो दामी आएको छ है, मिठो, खाँदा पनि एकदमै राम्रो। यो चाहिँ मैले पानीपुरी भुजिया बनाएको। अनि त्यसपछि मैले यो प्लास्टिक लिएँ, यो पापडको पोलिथिन हो। अनि यसलाई मजाले पुसेर अलिअलि तेल ग्रिस गरिदिएँ, सजिलो निस्किन्छ नि त, पाइपिङ सजिलो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँहरूकोमा दुधको पोलिथिन हुन्छ, दुधको प्याकेट, नुनको प्याकेट जे भए पनि, अन्त त्यस्तोमा भर्ने। यसरी देखाउँछु है त तपाईँहरूलाई गरेर। अब यो भुजिया मेकरबाट देखाउँछु है तपाईँहरूलाई कसरी गर्छ। यहाँ तेल चाहिँ एकदमै हाई हिट हुनुपर्छ है त, फ्लेम हाई हुनुपर्छ, तेल चाहिँ मजाले तात्तिएको हुनुपर्छ। अनि यसरी यो मसिनोपट्टि मैले मसिनो डिजाइन भएको, मसिनो भुजिया भएको डिजाइन मैले बाट बनाएको मैले। पट्टै पल्टाउनु हुँदैन, यो बब्लिङहरू सकेपछि मात्रै फेरि पल्टाउने। अझ बब्लिङहरू सक्यो भने बबल्सहरू आएको छ नि तेलको, त्यो सक्यो भने मात्रै फेरि पल्टाउने, घरिघरि पल्टाउनु हुँदैन है, भाँचिन्छ।
यसरी मैले यस बनाएँ। त्यसपछि मैले अब यो लिएको छु नि मैले प्लास्टिक ब्यागमा, हो त्यो बनाउनु चाहिँ देखाउँछु है त। यो टुप्पो चाहिँ यसरी काटिदिने, अनि त्यसपछि तेलमा सिधै यसरी जतासुकै हालेर तपाईहरुलाई कतिको सानो ठुलो मनपर्छ त्यो अनुसारले काट्ने। अनि यसरी पाइपिङ गर्दै सजिलो छ, यसरी बनाएर खानुस्। भुजिया मेकर भएन भने चाहिँ यसरी गरेर भइहाल्छ। अनि यसको फ्लेम चाहिँ अलिक मोटो हुनाले गर्दाखेरि यसको फ्लेम चाहिँ अलिकति लो टु मिडियम हुनुपर्छ है त, किनभने भित्रसम्म पाक्नु पर्यो नि त, क्रिस्पी हुनु पर्यो नि त। हाई गऱ्यो भने चाहिँ बाहिर बाहिर मात्रै डढ्छ। यसरी कैँचीले काट्दा पनि हुन्छ। अनि त्यसपछि मैले अलिकति जुन चाहिँ रहेको थियो त्यसमा मैले अलिकति बेसन हालेर त्यसपछि ज्वानो हालेँ। अघिकोमा त ज्वानो हालेको थिएन नि, यसमा ज्वानो हालेँ, खुर्सानीको धुलो, त्यसपछि बिरे नुन अनि हालेर खुर्सानीको चिली पाउडर हालेर अलिअलि पानी हालेर फेरि मुसे डो बनाइदिएँ। यहाँ हेर्नुहोस् मेरो अघि त्यो पाइपिङ गरेको चाहिँ कस्तो मजाको भयो, मजाले यसरी क्रिस्पी भयो। अब यो अघि मुसेको चाहिँ अहिले जुन चाहिँ बेसन मुसेको छ नि अलग्गै हो, त्यसको चाहिँ मैले यो पापडी जस्तो बनाएँ अर्कै डिजाइनले। अनि भुजियामा कति किसिमको डिजाइन डिजाइन हुन्छ नि त है, मिक्स हो, त्यस कारणले गर्दाखेरि जस्तो सुकै डिजाइनले बनायो भने कति राम्रो मिक्स भेराइटिज भेरियस डिजाइन हुन्छ। यो पनि लो टु मिडियम फ्लेममा बनाउने है त, हाई गर्नु हुँदैन यो पनि। अनि यो चाहिँ बबल सक्यो भने फेरि अर्कोपट्टि पल्टाउने, साथसाथै पल्टाउनु हुँदैन। त्यसपछि मैले अब यो बदाम, अलिकति बदाम लिएँ अनि यसलाई पनि भुटेँ। त्यसपछि यो करीपत्ता, मेरो फेभरेट करीपत्ता, करीपत्ता बिना त भुजिया हुँदैन। अनि करीपत्ता हाल्यो भने कस्तो दामी अलग्गै फ्लेभर आउँछ नि त है। अनि यो क्रिस्पी होइन्जेलसम्म यसरी फ्राई गर्ने। त्यसपछि मैले मसलाहरू हालिदिएँ यहाँ, यो आमचुर पाउडर, अलिकति नुन, बिरे नुन, सेतो नुन, चिल्ली पाउडर। अनि यो फ्रेन्ड्स, यो रेसिपीमा के लागेको छ, कसो लागेको छ मसलाहरू सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अब सुन्नुहोस् न, क्रन्ची कस्तो दामी दामी क्रन्ची क्रन्ची छ।
अलिक धुप्रो लिएर।
सुन्नुहुँदैछ कस्तो दामी, कस्तो दामी दामी क्रिस्पी क्रन्ची क्रन्ची। हेर्नुहोस् कस्तो दामी, खाएर देखाउँ। यम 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 यम, कस्तो मिठो।
ए नमस्कार मुज्यू।
भुजिया खाएर देखाउँछु है।
हजुर, बोलेको नि। चिन्नुभयो? हजुर। ए हजुर हजुर।
मिठो क्रिस्पी। यसरी